जेनजी आन्दोलनको नेतृत्वमा अघि नसर्ने बालेन शाह र बदनाम राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्थाले पुराना दल जुर्मुराउन थालेका छन्। सरकारमा समेत जेनजीको प्रतिनिधित्व नहुने तथा बालेन र रवि लामिछानेको भिडन्त देखिएपछि पुरानालाई सहज हुँदै गएको हो। फलत जेनजी आन्दोलनमा संलग्नहरू धमाधम पक्राउ पर्दा केपी शर्मा ओली राजनीतिक गतिविधिमा सक्रिय छन्। उनी जेनजी आन्दोलनमा विदेशीको लगानी र बर्बर दमनलाई घुसपेटको लेप लगाइरहेका छन्। त्यस्तै सिंहदरबार जस्तो संरचनामा भएको आगलागीमा बालेन जस्ताकै सहभागिता रहेको आरोप ओलीले लगाइसकेका छन्। यसले उनीहरू फेरि सत्तामा बलियो बन्ने अवस्था आए बालेन नै जेल जान सक्ने सङ्केत मिल्दा बुधबार बालेनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका थिए। स्रोतका अनुसार प्रधानमन्त्री कार्कीसँगको भेटमा उनले आन्दोलनको माग अनुसार काम गर्नुपर्नेमा जोड दिएका थिए। त्यस्तै मन्त्रीमण्डलमा जेनजीको प्रतिनिधित्व र पुराना दलहरू जुर्मुराएको विषयमा समेत उनले प्रश्न उठाएका थिए। यो अवस्थामा गृहमन्त्रीको कमजोर कार्यले अर्को प्रश्न उठ्दा जेनजी पक्षका पक्राउ पर्दा तत्कालीन राज्य संयन्त्रका कहिले पक्राउ पर्छन् भनी प्रश्न गरेको बुझिएको छ। जवाफमा प्रधानमन्त्रीले जेनजीको मागमा आफू प्रतिबद्ध रहेको बताएकी थिइन्। उनले निर्वाचन र सुशासनलाई आफूले केन्द्रमा राखेको बताएकी थिइन्। भेटमा प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदी सहित सचिवालयका सदस्यहरू सहभागी रहेको स्रोतले जानकारी दिएको छ। यस्तै मेयर शाहको तर्फबाट सहयोगी कुमार बेनसहितको टोली थियो। छलफल करिब 30 मिनट चलेको थियो। यता राजसपा पनि पुरानाको सक्रियताले झस्किएको अवस्था छ। देशभरका अदालतमा आगलागी भएको र आन्दोलनमा घुसपैठ भएको विषयले आफूहरू अर्को निशानामा रहेको बुझेका राजसपा नेताहरू आफूमाथि नयाँ र पुराना दुवैले खेलेको बुझाइमा छन्। स्रोतका अनुसार रविलाई जेलबाट बाहिर ल्याउनुको कारण समेत उनलाई प्रधानमन्त्री बनाउने लगभग पक्का जस्तै हुनु थियो, तर त्यसमा समेत बालेनले खेलेको रासोपाका नेताहरूले बताउने गरेका छन्। यही कारण नयाँ रणनीतिबाट चल्नुपर्ने बुझाइमा रासोपा पुगेको छ भने यसैको उदाहरण जेनजी उमेर समूहका युवाहरू लगायत नयाँ शक्तिहरूसँग वार्ता थाल्ने भएको छ। मंगलबार र बुधबार बसेको पार्टी केन्द्रीय समितिको बैठकले यी समूहसँग वार्ता गर्नका लागि पुकार बमको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको हो। पार्टीले जेनजी उमेर समूहका युवाहरू लगायत नयाँ शक्तिहरू अभियन्ताहरूसँग आवश्यक संवाद एवं सहकार्यका लागि वार्ता थाल्ने भएको छ। त्यस्तै जेनजी आन्दोलनका क्रममा दमन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित 3 जना मन्त्रीलाई राजनीतिक क्रियाकलापमा बन्देज लगाउन माग समेत गरेको छ। गृहमन्त्रीका कारण प्रश्नै प्रश्न। यो सरकारको मुख्य काम निर्वाचन भए पनि आन्दोलनमा भएको विध्वंस र बर्बर दमनको छानबिन समेत हो। त्यसका लागि गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बने पनि त्यसले 3 महिना समय पाएको छ। तर त्यसअघि नै जेनजी पक्षका भने धमाधम पक्राउ पर्न थालिसकेका छन्। यसले एकातर्फ तत्कालीन सरकार पक्षलाई सहज हुने र अर्कातर्फ जेनजी पेलिने बाटोमा सरकार हिँडेको भाष्य बनिरहेको छ। जहाँ गृहमन्त्री ओमप्रकाश अर्यालको कामबारे स्वयं प्रधानमन्त्री समेत सन्तुष्ट नभएको चर्चा छ। तर बालेनको मान्छे भएकै कारण र नराम्रो सन्देश जाने भएका कारण उनी जोगिएको बताइन्छ। यही कारण बुधबारको भेटमा सुशीला कार्कीले बालेनले गरेको गुनासोमा यही विषय उठाएको खबर समेत बाहिरिएको छ। यता जेनजीको एक हिस्सा त यो सरकारले काम गर्न नसक्ने बुझाइमा पुगिसकेको देखिन्छ। फलत आफै अघि सरेर उनीहरू अहिले झोले एक्सपोज ट्रेन्ड चलाइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली अहिले भक्तपुरको गुन्डु स्थित नयाँ निवासमा बस्दै आएका छन्, जहाँ पार्टी पोलिट ब्युरो सदस्य महेश बस्नेतको निगरानीमा सुरक्षा गरिएको बताइन्छ। हालै बस्नेतले ओलीसँग युवाहरूको फोटो सेसन आयोजना गरेका थिए। त्यही दिन दिउँसो उनले राष्ट्रिय युवा सङ्घ र अन्य रासपीका कार्यकर्ताहरूलाई गुड्डुमा बोलाएर I love you KP बा भन्ने नारा लगाउन लगाएका थिए। त्यसपछि आक्रोशित जेनजीले उनीहरूलाई एक्सपोज गराइरहेका छन्। टिकटकमा अहिले एक्सपोज झोले ह्यासट्याग अन्तर्गत ओलीसँग फोटो खिच्ने वा नाराबाजी गर्नेहरूलाई पनि बहिष्कार गर्ने प्रवृत्ति फैलिएको छ। यस ट्रेन्ड मार्फत विभिन्न समय र स्थानमा ओलीसँग फोटो खिचेका मानिसहरू एक्सपोज हुँदै गएका छन्। यसले जेनजी भित्रै घुसपेट गर्ने दलका व्यक्ति र सरकार सुस्त भएको मौका छोपेर गुण्डागर्दीमा उत्रिने पार्टीका झोलेहरूलाई ठिक पार्न दबाव सिर्जना गर्ने उनीहरूको उद्देश्य देखिन्छ। बालेन पनि एक्लिँदै। हुन त बालेनमाथि भदौ 24 गते जेनजीको नेतृत्वका लागि अघि नसरेको विषय होस् या सरकारी संरचना ध्वस्त हुँदा दमकल खटाउन नसकेको अवस्था होस्, प्रश्नै प्रश्न छ। अहिले रासोपासँग पनि भिडन्त छ भने धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ त उनलाई विदेशी एजेन्टकै रूपमा व्याख्या गरिरहेका छन्, जसलाई बालेन विरुद्ध प्रयोग गर्न पुराना दलका नेताहरूले समेत उचालिरहेका छन्। यसले बालेन एक्सपोज हुने र पेलिने दुवै अवस्था बनिरहेका छन्। झट्ट हेर्दा उनकै हालिमुहाली चले जस्तो देखिए पनि बिस्तारै जेनजीको लिगेसी समेत उनीबाट टाढा नपुग्ला भन्न सकिँदैन, किनभने अहिलेको अवस्थामा भ्रष्ट नेतालाई जेल हाल्न रवि जस्तो गृहमन्त्री चाहिन्थ्यो भन्ने बहस समेत सुरु भइसकेको अवस्था छ। अर्कातर्फ फागुन 21मा निर्वाचन भए पनि बालेन बलियो शक्तिका रूपमा उदाउने अवस्था समेत छैन, किनभने पुराना दलहरूको आफ्नै सङ्गठन छ भने नयाँ नयाँको भिडन्तले समेत फाइदा उनीहरूलाई नै पुग्ने हो। अर्कातर्फ नयाँबाट समेत पेलिने अवस्था बनेपछि रासोपाले पनि केही शर्तहरूमा पुरानालाई नै साथ दिने अवस्था बने यो भिडन्त सङ्गठित राजनीतिक दल भर्सेस नेता समेत नभएको जेनजी समूहबीच हुनेछ। यसमा कसको पल्ला भारी पर्छ यसै अनुमान गर्न सकिन्छ। यसले तत्काल बालेनले पार्टी गठन गरेर अघि नबढे यो उनकै लागि प्रत्युत्पादक हुने राजनीतिक विश्लेषकहरू बताउँछन्। सेनाले बढायो सतर्कता, तिहारपछि आन्दोलन हुने खतरा। यो गन्जागोलका बीच नेपाली सेनाले पनि सतर्कता बढाएको छ। मुलुकमा सुरक्षा चुनौती बढ्दै गएको निष्कर्ष निकाल्दै सेनाले बिहिबार पृतनापतिहरूको समन्वयात्मक बैठक राख्ने निर्णय गरेको हो। सम्मेलनमा सातै प्रदेशका प्रमुखहरू सहभागी हुनेछन्। साथै सैनिक मुख्यालयमा कार्यरत जनरलहरू पनि सम्मेलनमा सहभागी हुने कार्यक्रम छ। प्रधान सेनापति अशोक राज सिग्देलले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेपछि मङ्गलबार र बुधबार सबै पृतनाका पृतनापतिहरूसँग टेलिफोन संवाद गरेका थिए। उनले सुरक्षा अवस्थाको जानकारी लिनुका साथै स्थिति जटिल भएको भन्दै तयारी अवस्थामा रहन निर्देशन दिएका थिए। प्रत्येक पृतनापतिसँग उनले 5-5 मिनट कुराकानी गरेको बताइएको छ। तिहारपछि देशमा आन्दोलन हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सेनाले आन्तरिक तयारीलाई अझ मजबुत बनाउन लागेको बताइएको छ। भदौ 24मा देशमा भएको घटनापछि प्रधान सेनापति सिग्देलकै सहजीकरणमा अन्तरिम सरकार गठन भएको थियो। उनले विभिन्न पक्षसँग वार्ता गरेर देशका समस्या समाधानमा भूमिका खेलेका थिए। सेनाले शान्ति सुरक्षाको अवस्था सामान्य बनाएपछि नयाँ सरकार गठन भएको थियो। यो सन्दर्भमा फेरि सेनाले सुरक्षा खतरा देख्नु अर्थपूर्ण छ।